Guys, welcome back new another vlog. आज चाहिँ हामीहरू जापानको स्टुडेन्ट भिजाको लागि भिएफएसको लागि गइरहेछौँ। अहिले चाहिँ हामी दरबार मार्ग, नारायणहिटी दरबार मार्ग छौँ। अगाडि चाहिँ साथी र म गइरहेछौँ, हामी दुईजना हिँडेरै गइरहेको। कन्निचिवा उता निहोन्जिन भइसक्यो अहिलेदेखि नै। अब तपाईँहरूलाई चाहिँ म छाया सेन्टरमै पुगेर देखाउँछु। अहिले चाहिँ हामी दरबार मार्ग पुगेको छु। उता चाहिँ दरबार मार्ग अलिक जाम परेको छ, गाडीहरू रोकिएका छन्। हामीहरू चाहिँ हिँडेरै गइरहेको, नजिकै भएर। हस्, अब छाया सेन्टर पुगेरै भेटौँला। अगाडि चाहिँ लोकेन्द्र गइरहेछ, म चाहिँ पछाडि छु। उसको ब्याग पनि छुट्टै युनिक हो, देख्न सक्नुहुन्छ। उसको कपाल त पुरै छोडिदिउँ। हामी चाहिँ लगभग ठमेल एरियामा पुगेका छौँ। एकदमै भिडभाड छ यहाँ भिएफएसको लागि। अब भिएफएसमै पुगेरै भेटौँला। फाइनल्ली गाइज, हामी चाहिँ छाया सेन्टर पुगिसक्यौँ। लोकेन्द्रको इन्ट्री देख्नु, हामी चाहिँ छाया सेन्टर पुगिसकेँ। अब चाहिँ थर्ड फ्लोरमा हो भन्ने सुनेको थिएँ भिएफएस गर्नुपर्ने। हामी चाहिँ थर्ड फ्लोरमा जाने। कताबाट जाने? म त देखेको छैन नि, पहिलोचोटि आयो। तिमी त अगाडि नै आइसक्यो। यताबाट हो? ओके ल, धेरै जस्तो सुमिमासेन भन्ने भिडियोहरू पनि यहीँ हाल्ने हो नि। उसको केटाको स्टाइलै देख न, पुरै छुट्टै छ के साइक नै। हामी चाहिँ गइसक्यो यहाँबाट थर्ड फ्लोरमा। फाइनली हामी चाहिँ भिएफएक्स ग्लोबलमा पुगिसक्यौँ। जापानको यतै हो, सब लाइनमा छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। यही हो रे भिएफएक्स गर्नेहरूको भिड, एकदमै लामो भिड छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब अनिसा पनि अगाडि हाम्रो साथी चाहिँ मैले चाहिँ गरिरहेको छु भिएफएस।
5 minutes later.
Finally guys, म चाहिँ अहिले चाहिँ रुममा पुगिसकेँ। मेरो चाहिँ भिएफएस भइसक्यो। मेरो चाहिँ 1:50 को अपोइन्टमेन्ट थियो। मैले चाहिँ भिएफएस गरेर चाहिँ अहिले रुममा आइपुगेँ। म चाहिँ तपाईँहरूलाई भिएफएसमा जाँदा के के डकुमेन्ट चाहिन्छ भनेर चाहिँ भिडियो बनाउन गइरहेको छु, किनकि बाटोमा चाहिँ मैले त्यो सबै भन्नुपर्दा चाहिँ आवाज बाहिरको आउने भएर मैले चाहिँ त्यतिखेर ठिक लागेन। त्यही भएर चाहिँ म अहिले रुममा पुगेर भिडियो बनाउँछु भनेर अहिले बनाएको। तपाईँहरूलाई डिटेलली रुममा भिएफएस गर्नु अगाडि के के डकुमेन्ट चाहिन्छन्, भिएफएसमा जाँदाखेरि के के डकुमेन्ट लगेर जानुपर्छ भनेर म यो भिडियोमा भन्न गइरहेको छु। अन्तिमसम्म हेर्नुहोला। फर्स्टमा रहेको छ भिएफएस अपोइन्टमेन्ट लेटर। फर्स्टमा चाहिँ तपाईँहरूको भिएफएस अपोइन्टमेन्ट लेटर चाहियो। त्यसपछि पासपोर्ट र 3वटा चाहिँ तपाईँहरूको पासपोर्टको कलर प्रिन्ट फोटोहरू फोटोकपी चाहियो, कलर प्रिन्ट। अनि त्यसपछि तपाईँको ओरिजिनल सिओई चाहियो। ओरिजिनल सिओई चाहिँ आएको छैन भने चाहिँ कलर प्रिन्ट गरेर चाहिँ तपाईँहरूले कपी गरेर लग्न सक्नुहुन्छ। अनि भिजा एप्लिकेसन फर्म चाहियो, तपाईँको भिजा अप्लाई गर्नुको लागि भिजा एप्लिकेसन फर्म चाहियो। अनि ल्याङ्ग्वेज सर्टिफिकेट त्यो कन्सल्टेन्सीबाट बनाएको हुन्छ नि, कन्सल्टेन्सीले चाहिँ हाम्रो स्टुडेन्ट हो, यो कन्सल्टेन्सीमा पढेको भनेर चाहिँ तपाईँहरूको चाहिँ त्यो कन्सल्टेन्सीबाट ल्याङ्ग्वेज सर्टिफिकेट बनाएको हुन्छ, त्यो चाहियो। अनि तपाईँहरूले जापानिज ल्याङ्ग्वेज सम्बन्धी कुनै इक्जाम दिनुभएको छ भने चाहिँ न्याट भयो, जस्तै जेसर्ट भयो, जेएलपिटी भयो, जेएलसिटी भयो, यिनीहरू चाहिँ तपाईँहरूको कुनै इक्जामको सर्टिफिकेट छ भने चाहिँ यो चाहिँ ओरिजिनल चाहियो। यदि तपाईँको ओरिजिनल छैन भने चाहिँ स्क्यान पनि लग्न सक्नुहुन्छ। त्यसपछि त तपाईँको 35 mm बाई 45 mm को फोटोहरू चाहियो, दुईवटासम्म भने हुन्छ। तर चाहिँ तपाईँको त्यहाँ चाहिँ युज चाहिँ मेरो चाहिँ एउटै नै भयो, मैले नि दुईवटासम्म चाहिन्छ कि भनेर लगाएको थिएँ, तर एउटा नै फोटो युज भयो। अनि चाहिँ तपाईँहरूको चाहिँ कति पेमेन्ट गर्नुपर्छ, फीहरू चाहिँ कति लाग्छ, भिएफएसको चार्ज कति लाग्छ भनेर चाहिँ म भन्छु। एउटा चाहिँ नर्मल भन्ने हुन्छ, एउटा अर्को चाहिँ प्रिमियम भन्ने हुन्छ। नर्मल भनेको चाहिँ तपाईँको भिएफएसको मात्रै 2860 जस्तो लाग्थ्यो। अनि 250 चाहिँ तपाईँहरूको एसएमएस मोबाइलमा चाहिँ एसएमएस आउने भनेर त्यसमा लेखेको थियो, त्यसको चाहिँ गरेर चाहिँ 3110 रुपियाँ चाहिँ तपाईँहरूको नर्मलको लाग्ने गर्दछ। अनि प्रिमियमको चाहिँ 6000 कति त्यस्तै समथिङ त्यस्तै भनिरहेको थियो, मैले चाहिँ प्रिमियमको गरिनँ। त्यही भएर चाहिँ तपाईँहरूको यदि कुनै ल्याङ्ग्वेज सर्टिफिकेट छैन, अनि ओरिजिनल डकुमेन्ट आएको छैन, कन्सल्टेन्सीले उता कलेजबाट चाहिँ कलेज फी हालेर पनि अहिलेसम्म ढिला भएको छ भनेर अहिलेसम्म आएको छैन भने चाहिँ तपाईँहरूले प्रिमियम गर्दा राम्रो, किनकि सेक्युरिटी बढी हुन्छ प्रिमियम गर्दा। नर्मलमा चाहिँ एमबिसीमा इन्टरभ्यू हुने चान्स धेरै हुन्छ, हाई हुन्छ। त्यसैले चाहिँ तपाईँहरूको चाहिँ प्रिमियममा चाहिँ गर्दा राम्रो, तपाईँहरूको ओरिजिनल डकुमेन्ट छैन भने चाहिँ। यदि ओरिजिनल छँदैछ तपाईँहरू मजाले इन्टरभ्यू फेस गर्न सक्नुहुन्छ, इन्टरभ्यू पऱ्यो पनि भन्न सक्नुहुन्छ भने चाहिँ मैले चाहिँ नर्मलमै लिएको, मैले चाहिँ मजाले इन्टरभ्यू पनि फेस गर्छु, केही छैन, मेरो चाहिँ ओरिजिनल डकुमेन्ट पनि छँदैछ भनेर चाहिँ मैले चाहिँ नर्मल नै गरेको। नर्मलको चाहिँ 3160 3110 रुपियाँ लाग्ने रहेछ। अनि चाहिँ तपाईँहरूको चाहिँ भिएफएस गरेको लगभग 3 देखि 4 दिनसम्म चाहिँ भ्यालीभन्दा बाहिर नजानु होला भन्छन्। मलाई चाहिँ आज मेरो चाहिँ फ्राइडे परेको छ, त्यही भएर चाहिँ मलाई चाहिँ वेडनेसडेसम्म चाहिँ एमबिसीबाट कल आउने सम्भावना धेरै हुन्छ। त्यसैले चाहिँ मोबाइलहरू उठाउने यताउता भ्यालीभन्दा बाहिर चाहिँ नजाने गर्नु होला यताउता भन्नुभएको थियो। त्यही भएर चाहिँ अनि तपाईँको चाहिँ भिजा आएको चाहिँ लगभग दोस्रो दिन मोबाइलमा चाहिँ मेल आउँछ, तपाईँहरूको चाहिँ मेल आउँछ, त्यसमा चाहिँ भिजा आयो भनेर मेल आउँछ। त्यसको चाहिँ दोस्रो दिन चाहिँ तपाईँहरूले चाहिँ पासपोर्ट लिन चाहिँ कता आउने, नजिकैको ब्याङ्कमा आउने कि यतै छाया सेन्टरमा आउने कि भनेर तपाईँको त्यति बेला सोध्छ। मैले चाहिँ छाया सेन्टरमै आउने भनेर भने। अनि त्यस 1 देखि 3 बजी चाहिँ त्यो टाइममा आउने भन्नुभएको थियो पासपोर्ट कलेक्सन गर्नुको लागि। हस् त यो भिडियोमा अहिले नै।